अनि धरानको मेयर हर्क साम्पाङलाई कसरी चिन्नुहुन्छ?
म उहाँलाई पहिले भोट माग्दा एक्लै भोट मागेर हिँड्दा पनि मैले उहाँलाई चाहिँ शुभकामना दिएको थिएँ पहिले नजितिकन।
स्थानीय मान्छेहरू अब अझै निक्लिन बाँकी छ। कमिलाको गोलो बनेर निस्किनुपर्छ मान्छेहरू। कमिला सर सर निस्केर तपाईँको छ्याप्प भएर निस्किने हो भने आज एक घन्टामा तपाईँको दमक चोकदेखि यो गोर्खादेखि लिएर यहाँ आउँदाखेरि एक घन्टामा हामी यहाँ 6 बजेदेखि 7 बजे आइपुग्दाखेरि यहाँनिर यो यति परिवर्तन हुन्छ भने अझै मान्छेहरू यहाँ निस्किनु कमिला जस्तो र निस्किनु हो भने त हराभरा भइहाल्छ, सुन्दर भइहाल्छ नि।
तपाईँहरूको क्षेत्रमा चाहिँ कसरी गरिराख्नु भएको छ, गर्दै हुनुहुन्छ कि के छ तपाईँहरूको क्षेत्रमा चाहिँ?
हाम्रो क्षेत्रमा अहिलेसम्म चाहिँ छैन होइन, अब गर्दै लानुपर्छ हाम्रोतिर पनि।
हजुर।
मन आनन्दित हुन्छ। मैले आज यति श्रमदान गरेँ, आज मैले आज यो ठाउँको निम्ति यति गरेको छु, यो दमकको निम्ति यति गरेको छु। आज दमकमा मात्रै नभएर अरू हरेक ठाउँबाट निस्किनु, नेपालका टोल टोलबाट निस्किनुहोस्, या त प्रत्येक विराटनगरबाट निस्किनुहोस्, इनारुबाट निस्किनुहोस्, होइन, काँकडभिट्टाबाट निस्किनुहोस्।
अरे अनि तपाईँहरूलाई यहाँ श्रमदान हुँदैछ भनेर थाहा पाएर आउनुभएको हो कि के?
हजुर, हिजै थाहा पाएको हामीले चाहिँ।
हिजो थाहा पाउनुभयो? ए अनि
यो एउटा परिवर्तनको अब झिल्को तपाईँको यो उठिसकेको छ, आगो बलिसकेको छ। अब यो देशव्यापी रूपमा तपाईँको बल्छ। अब यहाँ दमकमा सुरु भयो भन्दाखेरि आज यो यस्ता कार्यक्रमहरू यस्ता चाहिँ तपाईँहरूले सञ्चार माध्यमबाट तपाईँहरूले बाहिर पुर्याउँदाखेरि के हुन्छ भन्नुहुन्छ भने अब होइन रहेछ है, यो विकास हुँदो रहेछ है, परिवर्तन हुँदो रहेछ है, अब हामीबाटै परिवर्तन गर्ने हो भन्ने कुरो चाहिँ अब देशव्यापी रूपमा यो यसले चाहिँ एउटा आगो बल्छ। आगो बलेर तपाईँको चाहिँ त्यो यसमा परिवर्तन गर्नका निम्ति यो देशवासीमा मात्रै देशवासी जो बाहिरका छन् उनीहरू पनि अन्तिममा आउँछन् र यहाँ सहभागी हुन्छन् र यो देशलाई एउटा परिवर्तन गराउनमा अब हामी हातीमालो गरेर एकजुट भएर लाग्छौँ र एउटा विकास हुन्छ भन्ने कुरामा एउटा देखिएको छ होइन। राजनीतिले हामीलाई दास बनाएको रहेछ र सीमित स्यालेहरूले भन्नुपर्छ। हेर्नु, आज शासन सत्तामा पचासौँ वर्षदेखि तिनै मान्छेहरू छन् भनेपछि उनीहरूले हामीलाई अप्रत्यक्ष रूपमा दास बनाएका छन्। ती स्यालेहरूले हामीलाई दास बनाएर हाम्रो मानसिकतालाई तपाईँको चाहिँ एउटा सङ्कीर्णतामा ल्याइदिएको।
नमस्कार दर्शक महानुभावहरू, अहिले हामी दमक बजारमा छौँ। यति रमझमका साथ यहाँनिर यति धेरै श्रमदाताहरूको बिचमा म पनि छु र यहाँ हाम्रो श्रमदाता दिदीबहिनीहरू, नयाँ दिदीबहिनीहरू जोडिनु भएको छ र उहाँहरू कहाँबाट आउनुभएको रहेछ र म उहाँहरूसँग जोडिन्छु, सिधै उहाँहरूसँग जोडिँदैछु। उहाँहरूसँग म छोटो कुराहरू गर्छु। नमस्कार, नमस्कार।
नमस्कार नमस्कार, मेरो मुना लिम्बू हो।
हजुरको नाम भनिदिनुहोस् त। हजुर, मुना लिम्बू। कहाँबाट आउनुभएको?
हामी शिवसताही छ, शिवगञ्ज बजारबाट आएको।
शिवगञ्जबाट आउनुभयो। अरे अनि तपाईँहरूलाई यहाँ श्रमदान हुँदैछ भनेर थाहा पाएर आउनुभएको हो कि के?
हजुर, हिजै थाहा पाएको हामीले चाहिँ।
हिजो थाहा पाउनुभयो? ए अनि जस्तै यहाँ श्रमदानमा आइसकेपछि तपाईँलाई कस्तो लाग्यो त?
एकदम राम्रो लाग्यो, रमाइलो लाग्यो, खुसी लाग्यो।
रमाइलो खुसी लाग्यो होइन?
कोही हुनुहुन्छ भने आउनु होला जोडिन फेरि, होइन?
तपाईँहरू अब जस्तै गीत पनि यता बजिरहेको छ है, मेयर हर्क साम्पाङ धरानको मेयर साहबको देशलाई चाहिँ एकदम माया गर्ने व्यक्ति होइन, उहाँले बनाउनु भएको गीत होइन।
हजुर
र तपाईँ पनि आज देशकै निम्ति चाहिँ यहाँ आउनुभएको होला सायद होइन?
हजुर हजुर हजुर, बिल्कुल।
हर्क साम्पाङ मेयर चाहिँ कस्तो लाग्छ तपाईँलाई?
साह्रै राम्रो लाग्छ मलाई, एकदम खुसी लाग्छ। उहाँको न्युजहरू हेर्छु, राम्रो लाग्छ क्या मलाई, एकदम राम्रो।
है, राम्रो लाग्छ। ए कतिजना आउनुभयो त आज?
हामी 4जना आएको छौँ, अनि 2जना दाईहरू गरेर 6जना।
चारजना आउनु भएको छ। ए ल ठिक छ, म फेरि उहाँसँग जोडिन्छु। नमस्ते, हजुरको नाम भनिदिनु न।
नमस्ते, मेरो सुनिता लिम्बू।
सुनिता लिम्बू। तपाईँ पनि त्यहीँबाट आउनुभएको एकै ठाउँबाट?
हजुर, शिवगञ्जैबाट आएको हामी।
ए तपाईँलाई पनि यो श्रमदान गर्न चाहिँ एकदमै रहर लागेरै आउनुभएको हो कि?
हजुर, रहरै लागेर आएको।
रहरै लागेर भनेपछि देशप्रति तपाईँलाई पनि धेरै माया छ होइन?
हजुर, हजुर
के गर्नुहुन्छ अब तपाईँ? हप्ताको एकचोटि हुन्छ श्रमदान, आउनुहुन्छ?
हजुर, अब आउँछौँ, अब भ्याएसम्म चाहिँ भर्सक चाहिँ आउने हो हामी।
ए भ्याएसम्म आउनुहुन्छ होइन?
भ्याउँछौँ। अब कहिलेकाहीँ व्यापारी हो, कहिलेकाहीँ शनिबार बिर्तामोड पनि जानुपर्ने हुन्छ, त्यसले गर्दाखेरि चाहिँ
ए तपाईँ बिर्तामोडमा पनि गर्नुभएको छ?
अहिले समाधान गरेको छुइनँ मैले। उहाँ चाहिँ सामानहरू लिन जानुपर्ने अवस्था हुन्छ, त्यसले गर्दाखेरि अब मिलाएर आइन्छ, टाइम मिलाएर।
ए ए ए हजुर हजुर, ए हजुर हजुर। जस्तै अब यहाँ त यसरी स्थानीय जनताहरू नै उठेर यहाँनिर यो श्रमदान सरसफाइ अभियान चलाइराख्नु भएको छ। के छ तपाईँहरूको क्षेत्रमा चाहिँ कसरी गरिराख्नु भएको छ, गर्दै हुनुहुन्छ कि के छ तपाईँहरूको क्षेत्रमा चाहिँ?
हाम्रो क्षेत्रमा अहिलेसम्म चाहिँ छैन होइन, अब गर्दै लानुपर्छ हाम्रोतिर पनि।
हजुर, त्यता पनि गर्ने सोचमा हुनुहुन्छ?
अब गर्नुपर्छ, अब गर्दै जानुपर्छ, गर्दै।
ए
अब त्यहाँ हामी अलिक कम्ती छौँ, हामी आजदेखि त जोडिएको यहाँ होइन, अब गर्ने पर्छ होला, सोचमा
हजुर हजुर हजुर। अब आज भन्दै भोलि भन्दै बिस्तारै बिस्तारै त्यहाँ तपाईँहरूको क्षेत्रमा पनि पक्कै हुनेछ है।
हुनेछ भन्ने आशा राखेको छु है।
हजुर, ल आउनुभयो, धेरै धेरै धन्यवाद तपाईँलाई है।
अनि धरानको मेयर हर्क साम्पाङलाई कसरी चिन्नुहुन्छ?
म उहाँलाई पहिले भोट माग्दा एक्लै भोट मागेर हिँड्दा पनि मैले उहाँलाई चाहिँ शुभकामना दिएको थिएँ पहिले नजितिकन पनि।
ए हजुर हजुर
तर अब उहाँले त चिन्नुहुन्न, हामी अब सबैलाई चिनेर पनि हिसाबले हुँदैन होइन।
हजुर हो।
उहाँ राम्रो लाग्छ मलाई, उहाँको अभियानमा त्यही भएर हामी आज जोडिन पाउँदा खुसी लागेको छ।
ए भनेपछि हर्क साम्पाङको व्यक्तिभन्दा पनि उहाँको भिजन, उहाँको सोच विचारहरू चाहिँ तपाईँलाई मनपर्ने भएकोले आज तपाईँ पनि यहाँनिर जोडिराख्नु भएको छ है।
भिजन हजुर,
ए ल हुन्छ, धन्यवाद है त तपाईँलाई, धन्यवाद, धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, यति रमाइलो, यति उत्साहको साथ हाम्रो दिदीबहिनीहरू दाजुभाइहरू रमाइलो गरिराख्नु भएको छ। यहाँ यो धरानका मेयर हर्क साम्पाङ रेभोल्युसन, यो क्रान्ति, यो श्रम क्रान्ति आज देशैभरि व्यापक रूपमा चल्नुपर्छ भन्ने एउटा विचारका साथ आज झापा जिल्लामा पनि यो दमक बजारमा पनि स्वतन्त्र नागरिक भएर उहाँहरूले पनि यो अभियान चलाइराख्नु भएको छ। एउटा गौरव गर्ने कुरा छ र दिदीबहिनीहरूलाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। नाच्नु नाच्नु आउनुहोस् है, नाच्नुहोस् है। यसरी खुसीको साथ खुसी भएर उहाँहरू काम गरिराख्नु भएको छ। नमस्कार सर, हजुरको नाम भन्नुहोस् ल।
नमस्कार नमस्कार, मेरो नाम महेश पोखरेल हो।
तपाईँ यहाँ स्थानीय हो?
हजुर, म स्थानीय हो, मेरो दमक 7 हो।
कति नम्बर? दमक 7बाट। सर, तपाईँ पनि आज यो स्वतन्त्र नागरिकहरूको यो हुलमा मैले देखिरहेको छु होइन, आज तपाईँ पनि सायदै यो श्रमदानै गर्न आउनुभएको होला।
हजुर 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 हजुर।
के लाग्छ सर, यहाँनिर यो श्रमदानबाट यो दमक बजारलाई परिवर्तन गर्न या ल्याउन सकिन्छ या यहाँ जनताहरूको मनमा भएका जुन खालको विचारहरू छ नि त्यसलाई फ्याँक्न सकिन्छ सकिँदैन, के छ?
होइन, यसको यो तपाईँको हामीले यो एउटा परिवर्तनको एउटा हामी एउटा सम्भाको सुरुवाती एउटा झिल्को भएर निस्केका छौँ। मलाई लाग्छ हामीले अब यो श्रमदान बाट चाहिँ हामीले केही सीमित व्यक्तिहरू यहाँ बाहिर निस्केर अहिले तपाईँ यो सफाइ अभियानमा लागिरहेका छौँ।
हजुर हजुर
तर यो श्रमदान हामीले गरिराख्दाखेरि अब हाम्रो यो चेतना चाहिँ कहाँसम्म पुग्छ भन्ने हो। यो चेतना चाहिँ मान्यो चाहिँ आज तपाईँको चाहिँ मान्यो बिहान उठेको, हिजो बेलुका सुतेको, दमकमा सुतेको मान्छेले बिहान आएर हेर्दाखेरि दमक चोक कसरी यति सफा हुँदो रहेछ।
हो हो
आज 1 घन्टा हामीले त्यो गोर्खा चाहिँ अगाडिदेखि लिएर आएर अहिले हामी यो पशुपति ओइल सेन्टर अगाडिसम्म आइपुगेका छौँ होइन।
हो हो हजुर हजुर
यसम्म आइसके अघिको बाटोको अवस्था हेर्नुहोस्, तपाईँको बाटोको अवस्था हेर्नुहोस् कस्तो थियो होइन।
हो हो एकदमै फोहोर थियो।
यो हेर्नुहोस्, अब यो अहिले यस्तो अवस्था छ होइन, यो धुलो उठ्थ्यो होला, यो मान्छेहरूको स्वास्थ्यमा असर पर्थ्यो होला।
हो हो हो
यहाँ हेर्नुहोस्, अब यो उठाइएको छ, हेर्नुहोस् यत्रो माटो यत्रो फोहोरहरू उठाइएको छ।
हो हो
यो के हो भन्दाखेरि यो हाम्रो निम्ति हो, हाम्रो स्वास्थ्यको निम्ति हो, यो समाजको निम्ति हो होइन।
हो हो
र यसबाट प्रेरणा चाहिँ तपाईँको चाहिँ प्रत्येक अब यो झिल्को अब बलेर तपाईँको चाहिँ यहाँका स्थानीय मान्छेहरू अब अझै निक्लिन बाँकी छ।
हो
कमिलाको गोलो बनेर निस्किनुपर्छ मान्छेहरू, कमिला सर सर निस्केर तपाईँको छ्याप्प भएर निस्किने हो भने आज 1 घन्टामा तपाईँको दमक चोकदेखि यो गोर्खादेखि लिएर यहाँ आउँदाखेरि 1 घन्टामा हामी यहाँ 6 बजेदेखि 7 बजे आइपुग्दाखेरि यहाँनिर यो यति परिवर्तन हुन्छ भने अझै मान्छेहरू यहाँ निस्किनु कमिला जस्तो र निस्किनु हो भने त धराभरा भइहाल्छ, सुन्दर भइहाल्छ नि।
हो हो हो। जस्तै अब यहाँनिर लगभग तपाईँहरूको यो अभियान स्टार्ट सुरु भएको लगभग 5 हप्ता भइसकेको छ होइन।
हजुर हजुर, हो,
5 हप्तामा तपाईँहरूको यो सङ्ख्याको वृद्धि हेर्दाखेरि पनि नभएको त होइन है।
होइन होइन, हो,
जस्तै अब यो प्रेरणाकै कुरा गर्ने हो भने त अब धरानका मेयर हर्क साम्पाङकै उसले नै भएको छ होइन, र यहाँका जनताहरूले पनि उहाँको भिजनलाई नै मन पराएर तपाईँहरू आउनु भएको छ।
हजुर हजुर, हो हजुर,
साथै अब यो भिजनले दमक बजार पनि परिवर्तन हुन्छ भन्ने छ होइन त?
हो। अब यो तपाईँले कुरा उठाउनुभयो, आखिर कहीँबाट त सुरुवात भएको छ। हर्क साम्पाङबाट पनि भएको हो, गोपी हमालबाट पनि भएको हो, बालेनबाट पनि भएको हो।
भएको हो, बालेनबाट पनि भएको हो।
अब यो एउटा परिवर्तनको अब झिल्को तपाईँको यो उठिसकेको छ, आगो बलिसकेको छ। अब यो देशव्यापी रूपमा तपाईँको बल्छ। अब यहाँ दमकमा सुरु भयो भन्दाखेरि आज यो यस्ता कार्यक्रमहरू यस्ता चाहिँ तपाईँहरूले सञ्चार माध्यमबाट तपाईँहरूले बाहिर पुर्याउँदाखेरि के हुन्छ भन्नुहुन्छ भने अब होइन रहेछ है, यो विकास हुँदो रहेछ है, परिवर्तन हुँदो रहेछ है, अब हामीबाटै परिवर्तन गर्ने हो भन्ने कुरो चाहिँ अब देशव्यापी रूपमा यो यसले चाहिँ एउटा आगो बल्छ। आगो बलेर तपाईँको चाहिँ त्यो यसमा परिवर्तन गर्नका निम्ति यो देशवासीमा मात्रै देशवासी जो बाहिरका छन् उनीहरू पनि अन्तिममा आउँछन् र यहाँ सहभागी हुन्छन् र यो देशलाई एउटा परिवर्तन गराउनमा अब हामी हातीमालो गरेर एकजुट भएर लाग्छौँ र एउटा विकास हुन्छ भन्ने कुरामा एउटा देखिएको छ होइन। र त्यसमा हामीलाई साथ दिनेहरू अब तपाईँका चाहिँ विभिन्न सङ्घ संस्थाहरूले अझै साथ दिन अगाडि निक्लिन अझै आउन बाँकी नै छ सङ्घ संस्थाको रूपमा। मैले त तपाईँको एउटा कुरा के छ भन्नुहुन्छ भने हाम्रो एउटा अभियान तपाईँको चलाउन सक्यो भने अझै यो हामी जुन अस्वस्थ भइरहेको छौँ, हामीले यो श्रम गर्दा यो पसिना चुहिरहेको छ, पसिना निस्किरहेको छ, यसले हामीलाई नै स्वस्थ बनाइरहेको छ होइन।
हो, एकदम एकदम।
यो यहाँ निस्किँदाखेरि यो दमक नगर मात्रै सफा हुने, आफ्नो तपाईँ यहाँ श्रमदान दिन आउनेको स्वास्थ्य पनि सफा हुन्छ। त्यसले गर्दा यो श्रमदान गरेर आएर पसिना बगाउन आउनुहोस्, नगर पनि सफा हुने हो, आफ्नो स्वास्थ्य पनि सफा हुने हो,
आफ्नो शरीर पनि, आफ्नो स्वास्थ्य पनि भयो होइन, र आफ्नो ठाउँ पनि।
स्वास्थ्य पनि भयो, आत्मा पनि सफा हुन्छ, मन पनि सफा हुन्छ, आनन्दित हुन्छ, तपाईँको मनले आनन्दित हुन्छ।
ओहो, एकदमै एकदमै एकदम।
मैले आज यति श्रमदान गरेँ, आज मैले आज यो ठाउँको निम्ति यति गरेको छु, यो दमकको निम्ति यति गरेको छु। आज दमकमा मात्रै नभएर अरू हरेक ठाउँबाट निस्किनु, नेपालका टोल टोलबाट निस्किनुहोस्, या त प्रत्येक विराटनगरबाट निस्किनुहोस्, यिनीहरूबाट निस्किनुहोस् होइन, काँकडभिट्टाबाट निस्किनुहोस्, अनि हराभरा नेपाल स्वच्छ नेपाल बनाउने अभियानमा हामी श्रमदान गरौँ।
अब जस्तै नि सर, अब अहिले भनेको त हाम्रो नेपालमा भनेको त पार्टीगत रूपले यहाँनिर देशमा चाहिँ बिचल्ली भएको छन् होइन, जति अब जनतादेखि लिएर होइन सबै बिचल्ली भएको छ।
हो, हजुर
अब जस्तै भ्रष्टाचारले अब देश खोक्रो भएको छ, यस विषयमा चाहिँ तपाईँले के भन्न चाहनुहुन्छ?
हजुर।
यो स्वतन्त्र भएर चाहिँ देशलाई परिवर्तन, देशलाई चाहिँ केही टेवा पुग्ने खालको केही त्यस्तो तपाईँमा विचारहरू?
यो के रहेछ भन्नुहुन्छ भने अब तपाईँले भनिहाल्नुभयो, राजनीतिक रूपमा हामीलाई चाहिँ हामीलाई बन्धक बनाइएको छ, हामीलाई दास बनाइएको छ। राजनीतिले हामीलाई दास बनाएको रहेछ र सीमित स्यालेहरूले भन्नुपर्छ। हेर्नु, आज शासन सत्तामा पचासौँ वर्षदेखि तिनै मान्छेहरू छन् भनेपछि उनीहरूले हामीलाई अप्रत्यक्ष रूपमा दास बनाएका छन्। ती स्यालेहरूले हामीलाई दास बनाएर हाम्रो मानसिकतालाई तपाईँको चाहिँ एउटा सङ्कीर्णतामा ल्याइदिए। के सङ्कीर्णता बनाइदियो भन्दाखेरि हामीले चाहिँ दास एउटा चाहिँ तपाईँको सदस्यता भनेको छ, म एमालेको भनेको छ, म काङ्ग्रेसको भनेको छ, म राप्रपा भनेको छ, म माओवादी भनेको छ, अनि हाम्रो सोचलाई चाहिँ तपाईँको सङ्कीर्णता बनाइदिएको छ, दास सोच हामीमा हालिदिएको छ।
सोच चाहिँ दास।
अनि त्यो दास सोच लिएर हामी भोट हाल्न जाँदाखेरि तपाईँको चाहिँ के छ भने त्यही दास सोच मानसिकता बोकेर गएर नि भोट हाल्छौँ। अब चाहिँ तपाईँको चाहिँ के रहेछ भन्नुहुन्छ भने स्वतन्त्र हुने अभियानमा लाग्नुपर्छ। स्वतन्त्र दास सोचलाई मानसिकतालाई त्यागेर अनि त्यहाँबाट चाहिँ तपाईँको हामी कसरी चाहिँ विकास, कुन व्यक्ति चाहिँ सही आयो, काम कसले गर्छ भनेर अनि त्यहाँबाट स्वतन्त्र मनले अनि तपाईँको जब भोट हालेपछि अनि त्यहाँ त्यो तपाईँको चाहिँ हाम्रो मानसिकता नै तपाईँको चाहिँ के बदलिएपछि कसरी विकास हुँदैन, देश विकास हुन्छ, परिवर्तन हुन्छ तपाईँको।
अब जस्तै स्थानीय तहकै हिसाबमा हेरौँ न, हिसाबमा पनि होइन, जस्तै नगरपालिकाकै उसमा नि हेरौँ, स्थानीय सरकार अब उप होइन प्रमुख उपप्रमुख भए, वार्ड अध्यक्षज्यूहरू भए, उहाँहरूले पनि त यो यस्ता खालको अभियान त आजभन्दा केही दिन अगाडिदेखि नै स्टार्ट गर्नु पनि सक्नुहुन्थ्यो, तर गरिएन है। केही विगत 2 हप्ता अगाडि यहाँनिर मेयर साहब आउनुभएको थियो र उहाँले स्वतन्त्र नागरिकहरूलाई चाहिँ आश्वासन दिनुभएको थियो कि म पनि अब निरन्तर आउनेछु यहाँनिर भनेर, तर उहाँ आउनुभएको छैन र मैले पनि देखाएको छुइनँ।
हजुर
किन यस्ता खालको चाहिँ झुटो आश्वासन दिन्छन् क्या, के भन्न चाहनुहुन्छ सर?
हजुर हजुर। होइन, यस्तो छ। अब म चाहिँ तपाईँको चाहिँ के छ भने मेयर साहबको चाहिँ एउटा के छ भने म त्यसमा चाहिँ मैले त बेसी उ गर्न चाहिनँ, किनभने एउटा पदमा बसिसकेपछि अलिक कार्यव्यस्तता पनि बेसी हुन्छ होइन। सायद डेली पनि भएको हुनसक्छ, नआउनु सक्छ, अघि एकछिन आउनुभएको थियो, त्यहाँबाट आएर जानुभयो होइन। तर पनि के भने अब त्यो चाहिँ के भने उहाँले चाहिँ खालि यो कस्तो छ भन्नुहुन्छ भने हाम्रो चाहिँ मिटिङ बस्ने भनेको छ, बैठक बस्ने भनेको छ, अनि बसेको छ, कुरा गरेको छ, गफ गरेको छ, अनि त्यहाँबाट कहाँ बजेट हाल्ने भनेर भनेको छ होइन। तपाईँको स्थानीय रूपमा स्थानीय तपाईँले भने जस्तो मानिलिउँ चाहिँ यो जनलहरमा निस्किएपछि त आफै कहाँ कहाँ समस्याहरू छन् भनेको थाहा पाइहालिन्छ नि, देखिन्छ, प्रत्यक्ष देखिन्छ नि त, भोगिन्छ नि, भोगेर गर्ने, मिटिङमा बसेर गर्ने होइन क्या।
देखिन्छ नि त होइन।
स्थलगत रूपमा चाहिँ हामीले खटेर गर्नुपर्छ भन्ने एउटा चाहिँ लाग्छ मलाई तपाईँको।
जस्तै अब पार्टीको व्यक्तिहरूले आज जहाँ जहाँ जुन जुन स्थानमा हुनुहुन्छ, उहाँहरू जुन पोजिसनमा हुनुहुन्छ, उहाँहरूले गफै मात्रै गरेर होइन, उहाँ मिटिङहरू मात्रै बसेर नै सायद यो देश बिग्रेको त हुन सक्छ है सर, मेरो विचारमा चाहिँ।
हजुर हो, अब यस्तो यस्तो न, यो यी हातहरू, यी तपाईँका स्वच्छ मनहरू, यी स्वच्छ मनहरू भन्छन्, यी स्वतन्त्र मनहरू हुन् होइन। आज यो स्वतन्त्र मनले आज यति यति गरिराखेको छ भने न यहाँ तपाईँको चाहिँ यति यसरी नै हामीले लागि पर्नु हो भने होइन, यो तपाईँको चाहिँ दमक एउटा तपाईँको भोलि पर्यटकीय क्षेत्र बन्न सक्छ।
एकदमै।
अब हामीले सोच, हामीले दमकमा मात्रै नराखौँ, तपाईँको चाहिँ यही सिको सिकेर अरू ठाउँले पनि गरिदिने हो भने नेपाल नै पर्यटकीय क्षेत्र बस्छ। जाउँ न हेर्न, कति सुन्दर कति सफा देश भनेर भन्ने एउटा चाहिँ हुन्छ होइन। र विश्व समुदायमा चाहिँ एउटा नेपाल सुन्दर र तपाईँको स्वच्छ देश भनेर जानिन्छ। यसरी स्वतन्त्र मनले अब लागौँ, यसरी नै चाहिँ के अरे तपाईँको चाहिँ श्रमदान गरौँ भनेर चाहिँ लागौँ होइन।
अब यसरी सरसफाइ गरिसकेपछि त दमक बजार पनि सफा रहेछ, त्यहाँका जनताहरूले सफा गरिरहेछ भनेर चाहिँ बाहिरको व्यक्तिहरू पनि आउन सक्छ नि, बाहिरको मानिसहरू आएर यहाँनिर हेर्न चाहन्छ यहाँको बजार भाउहरू बढ्न सक्छन् होइन, व्यापार व्यवसाय त हुन्छ नि त यहाँनिर, हो कि भन्नुहोस् त।
हजुर हजुर हजुर, हो हो।
अब हामी अन्तिममा केही भन्न चाहनुहुन्छ भने तपाईँले जनताहरू र सरकारलाई त्यस्तो केही सुझाव छ भने, केही छ भने त्यस्तो केही भन्नु।
हाम्रो एउटा कुरा के छ भने अब तपाईँले भने अन्त्यमा भन्नुभयो, हाम्रो प्रत्येक शनिबार बिहान 6 बजेदेखि लगभग हाम्रो यो चाहिँ हामी यहाँ श्रमदान कार्यक्रम गरिराखेका छौँ दमकमा। दमक झापा जिल्लाको दमकमा तपाईँको बिहान 6 बजेदेखि आएर हामी यहाँ श्रमदान गरेको छौँ।
हजुर
आएर तपाईँहरूले चाहिँ यसै सम्पूर्ण दमकवासीहरू श्रमदानमा निस्किनु होला होइन।
हजुर हजुर,
र तपाईँको चाहिँ के छ भन्नुहुन्छ भने यो अभियानमा चाहिँ तपाईँको सम्पूर्ण दमकवासी निस्किनु होला र यही अभियानलाईबाट सिकेर अरू ठाउँमा पनि तपाईँको अरू ठाउँका पनि अरू क्षेत्रका मान्छेहरू पनि आफ्नो आफ्नो क्षेत्रमा निस्केर दमकलाई सुन्दर बनाउने अभियानमा लाग्नु होला। र स्थानीय निकायले पनि तपाईँको होइन, राज्यले पनि संयन्त्रले पनि यस्ता कार्यहरूमा हौसला गर्ने आइदिने अगाडि अगाडि आएर चाहिँ तपाईँको चाहिँ हामीलाई चाहिँ एउटा तपाईँको चाहिँ हौसला मात्रै दिँदाखेरि पनि अझ तपाईँको चाहिँ राम्रो हुन्छ भन्ने कुरा म जानकारी गराउन चाहन्छु। र स्थानीय र सरकारले पनि यसमा हौसला दिन अगाडि आओस्, त्यो हामी अपेक्षा राख्छौँ।
आउनु पर्यो, फिल्डमा आउनु पर्यो भन्ने भने।
फिल्डमा आउनु पर्यो।
धन्यवाद तपाईँलाई है त जानकारीको लागि।
ल धन्यवाद।